जब मान्छे भोको नाङ्गो प्यासो हुन्छ नि त ऊ त चण्डीको रूप हुन्छ नि, धारणा गर्छ नि, थरथर काँप्छ के। त्यसैले गर्दाखेरि मैले सम्पूर्ण उच्च न्यायका तहका मान्छेहरूलाई के भन्छु भनेपछि जुन तपाईँहरूले सोच छ नि, सोचलाई परिवर्तन गर्नुहोस् के। परिवर्तन गर्नुभयो भने पृथ्वी काँप्छ।
हामीलाई उधारो चाहिँदैन, एन क्यास नगद चाहिन्छ, नगद। अब
लोकतान्त्रिक उपलब्धिको रक्षा गरौँ, लोकतान्त्रिक उपलब्धिको रक्षा गरौँ।
थोरै कुराहरूलाई अलिकति चित्त दुख्ला, तितो होला। मैले मिडियाकर्मीहरूलाई के भन्छु भने हाम्रो आन्दोलन भएको आज हजुरको 169औँ दिन हुँदाखेरि पनि यसरी मिडियाकर्मीहरू आइदिनु भएको थिएन। तपाईँहरूले चाहे एकजना आन्दोलनकारी बस्नुहोस्, चाहे दुईजना बस्नुहोस्, या दलित बस्नुहोस्, वादी बस्नुहोस्, या भने बाहुन छेत्री जो बसे पनि आन्दोलन त आन्दोलन नै हो नि त। हाम्रो पनि केही न केही माग होला, हाम्रो पनि पीडा होला, हाम्रो पनि दुःख होला। मिडियाकर्मीले सबैलाई समान रूप समान व्यवहार गरेर आइदिनु पर्यो, उहाँहरूका कुरा सुनिदिनु पर्यो, के कस्ता रहेछन् भनेर जानकारी लिइदिनु पर्यो। हामी यहाँ छौँ सोखले रमाइलो गर्न, हाँसो गर्न, ठट्टा गर्न आएका होइनौँ। हामी मनमा पीडा पूर्णकान्त र हामी पूर्वदेखि पश्चिमका दलितहरू आएका छौँ। पक्का पनि हाम्रो सुनवाई नभएको, समाजले सरकारले नगरिदिएको भएको कारणले गर्दाखेरि वादी दलित पिछडा वर्ग आएर हामीले विभिन्न जिल्लाका वादी पिछडा वर्ग दलितहरूको बालबच्चाहरूले राम्रोसँग अझै पनि पढिरहेका छैनन्। स्थानीय तहमा, स्थानीय निकायमा उनीहरू अझसम्म पहुँच भएका छैनन्। देख्नु भएको छ हजुरहरूले, कोही वादीको चेली मिडियाकर्मीमा हुनुहुन्छ, कोही दलितका चेली राम्रो सरकारी जागिरी पाइराख्नु भएको छ। तपाईँहरूले देख्नु नै भएको छ, अवगत नै होला। सरकारले नगरेको काम वादी दलित पिछडा वर्गले गरिदिन्छ कि भनेर हामीले घचघचाइरहेका छौँ। तर यहाँ विडम्बना के छ भनेपछि अब हाम्रो दलित समुदायको दाजुभाइहरूलाई पनि मैले के भन्न चाहन्छु भने विभिन्न स्थानीय निकायमा भएकोलाई मैले सानो जानकारी के गराउन चाहन्छु भने आफ्नै दलित समुदायको अगुवाहरू आइदिनु भएको छैन, हाम्रो कुरा सुनिदिनु भएको छैन, के कस्तो भएछ, हामीले तपाईँहरूको साथ सपोर्ट दिनुपर्छ पर्छ कि पर्दैन भनेर उहाँहरू पनि आइदिनु भएको छैन। त्यसैले गर्दाखेरि मैले उहाँहरूलाई अनुरोध के गरेँ भनेपछि ठिकै छ, आउनु भएको छैन, राम्रो गर्नुभयो, केही छैन, हामी लडिरहेछौँ, अझै पनि अगाडि बढ्छौँ, अझै पनि अगाडि बढ्छौँ, जति सक्छौँ, जति आफूलाई आउँछ। बोल्ने क्रममा केही तिता मिठा शब्दहरू बोल्छु होला, त्यसैले गर्दाखेरि तपाईँहरूले पिँढ मर्का नमान्नु होला, किनभने हामी एकदम ट्रेन भएर आएका छैनौँ, हामीहरू कुनै भाषणमा पोख्त भएर आएका छैनौँ। जे भोगेछौँ, जे दुःख पाएछौँ, जे पीडा छ त्यही नै भनिरहेका छौँ। त्यसैले गर्दाखेरि मैले दलित अगुवा माननीयज्यूहरूलाई सम्पूर्णलाई के भन्छु भने हाम्रो आवाजहरू हाउसमा उठाइदिनु पर्यो। साथसाथै आज हामी यत्रो दिन आउँदा पनि कोही दलितको मान्छे आएर कोही कोही आउनुभएको छ, कोही कोही माननीयज्यू पनि आउनुभएको छ, तर धेरै जस्तो दलितहरू आएर के कस्तो भएछ, हामी पनि तपाईँको साथ सपोर्ट दिन्छौँ भनेर कसैले भन्नुभएको छैन कि। त्यसैले गर्दाखेरि मैले उहाँहरूलाई के भन्छु भने यही माइतीघरको मण्डलाबाट हामी फेटा बाँधेर कहिले मुख बन्द गरेछौँ, कहिले उल्टा हिँडेछौँ, कहिले अगाडि हिँडेछौँ, कहिले आँखा बन्द गरेछौँ, कहिले मुखमा तपाईँको यसरी एउटा ब्ल्याक उ गरेर बोकेछौँ, तर सुनवाई अझै भइरहेको छैन। होस् चाहे नहोस्, हामी चाहिँ आवाज उठाउँछौँ, अझै पनि उठाउँछौँ, जति सकिन्छ तति उठाउँछौँ। र मैले जुन हाम्रो स्थानीय तहमा हुनुभएका उच्च न्यायका न्यायाधीश न्यायकर्ताहरू केपी शर्मा ओली बा, शेरबहादुरज्यू लगायत प्रचण्डज्यू लगायत सम्पूर्ण अगुवाहरूलाई मैले के भन्छु भने तपाईँहरूले जुन सत्ता जुन पाइराख्नु भएको छ नि, हामीहरूले नै भोट दिएर हो, हामीहरूले नै अगाडि हो। तपाईँहरू पहिला जानुभयो, ल है तपाईँहरूलाई त सम्पूर्ण इच्छा पुरा गर्छु भनेर भन्नुभएको होइन। हाम्रो खुन हाम्रो पसिना बगाएर अहिले एसीको हावा खाइराख्नु भएको छ नि, त्यो हामीले नै भोट दिएको हो। सुदूरपश्चिम पूर्व पश्चिमका दलित वादी पिछडा वर्ग जुन अहिले रोडमा बसेका छन् नि, तपाईँले जुन हावा खानुभएको छ नि एसीको हावा, त्यो हावा हाम्रो खुन हाम्रो पसिनाले हो। विभिन्न तपाईँहरूले जनआन्दोलनका दलित महिला अगुवाहरू पनि त हिँडेका थिए, त्यो बेला तपाईँहरूले तिनीहरूलाई बिर्सिनु भयो। अहिले कुसुमका जङ्गलहरूमा जुन सानसाना थियौँ, जाँदाखेरि डुङ डुङ ती हाम्रा बाबुआमा दाई भाइ दिदीबहिनीहरूका खुन पसिनाहरू रगतहरू गनाउँथे, मान्छेले मुख बन्द गर्दै हिँड्थे। त्यो कसको हो? हाम्रो हो खुन पसिना हो। दलित वादी पिछडा वर्गहरूको खुन पसिना हो। टाउको काटेका, घाँटी काटेका, खुट्टा भाँचेका, कसरी कसरी गरेर अहिले तपाईँहरू जुन हावा खाइराख्नु भएको छ नि, अहिले जुन आउनुभएको छ नि, यसरी हिँड्दै हुनुहुन्छ नि, त्यो हाम्रै खुन पसिनाले हो। त्यसैले गर्दाखेरि तपाईँहरू जुन पोस्टमा जुन तहमा हुनुहुन्छ ठिक हुनुहुन्छ, तर वादी दलित पिछडा वर्ग भनेर जुन तपाईँहरूको दिमागको जुन सोच छ नि, सोच के यो सोच अझै पनि बदल्नु पर्यो के तपाईँहरूले। दलित पिछडा वर्ग वादी भनेर नाक खुम्च्याउने होइन, हेरे पनि नहेरे जस्तो गर्ने। अस्ति नैको घटना, हाम्रो बाबुराम भट्टराईज्यूको मिसेस आउनुभयो है, आउनुभयो मजाले आएर सम्पूर्णको ए उता जानुभयो, जहाँ अलिकति अलि हाइलाइट हुन्छ नि, जहाँ उहाँहरूको प्रसार प्रसार हुन्छ नि, त्यहाँ जानुभयो। उहाँ मजाले फोटो खिच्नुभयो, गर्नुभयो। हाम्रो ब्यानर हामी त्यहीँनिर छौँ, छेउनिरै बसेका छौँ। हाम्रो ब्यानर सर्लक्क हेर्नुभयो, यसो गर्नुभयो, मुसु मुसु। उहाँ पनि त हाम्रो भोट हामीले दिएकै भोटैले उहाँ त अहिले आएर सडक्क कारमा आउनुभयो थियो होइन, मजाले जानुभयो। हामीले भोट दिएर त हो त, उहाँ त आएर हाम्रो माग पुरा होस् नहोस् ठिक छ, सरकारको सोच राम्रो भएपछि पक्का पनि पुरा हुन्छ। यदि सरकारको सोच दलित वादी पिछडा वर्ग भनेर अझैसम्म हेप्पिने चेप्पिने छ नि, त्यो सोच छ भनेपछि कहिल्यै पनि अगाडि बढ्दैन र कहिल्यै पनि माग हाम्रो पुरा हुँदैन। त्यसैले गर्दाखेरि उहाँको सोच त्यस्तै रहेछ, तर हाम्रो सोच चाहिँ कहिल्यै पनि त्यस्तो हुँदैन। हामी भनेको हमेसा दलित भनेर जुन शब्द छ नि, दलितको अर्थ के हो भनेर उहाँले बुझ्नु पर्यो। दत्त चित्त भएर मेहनत गरेर होइन, खुन पसिना बगाएर उनीहरूलाई राम्रा राम्रा भाँडा, राम्रो राम्रो सामान दिएर गरेका दलितहरू हो हामी। दलिने वो फ्याक्लेर परेका यस्ता भन्ने जुन वर्डहरू थिए नि, त्यो गलत हो। दत्त चित्त भएर गरेका हामी दलितहरू हो। मेहनत गरेर इमान्दारीपूर्वक गरेर हामी अहिले यो हिँडेका दलितहरू हौँ। दलितको अर्थ चाहिँ बुझिदिनु पर्यो, सम्पूर्णले बुझ्नु पर्यो र हाम्रो माग पुरा हुन्छ, हामीलाई पक्का पनि थाहा छ। हिजो 10 जना थियौँ, अहिले हामी बेसी छौँ र यो माग पक्का पनि पुरा हुन्छ। अहिले नहोला, अहिले यति छौँ, पछि योभन्दा पनि बेसी हुन्छौँ। जब मान्छे भोको नाङ्गो प्यासो हुन्छ नि, त ऊ त चण्डीको रूप हुन्छ नि, धारणा गर्छ नि, थरथर काँप्छ के। त्यसैले गर्दाखेरि मैले सम्पूर्ण उच्च न्यायका तहका मान्छेहरूलाई के भन्छु भनेपछि, जुन तपाईँहरूले सोच छ नि, सोचलाई परिवर्तन गर्नुहोस् के। परिवर्तन गर्नुभयो भने पृथ्वी काँप्छ, यो पृथ्वी थरथराउँछ, त्यसपछि तपाईँले थाहा पाउनुहोला के हुन्छ भनेर। र सम्पूर्णलाई धन्यवाद दिँदै मिडिया।
हामीलाई उधारो चाहिँदैन, एन क्यास नगद चाहिन्छ, नगद। अब हाम्रा मागहरू टेबलमै, हाम्रा विकास समितिहरूमा पदाधिकारी नियुक्ति अनि हाम्रो आन्दोलन स्थगित। हामी अवकाशित कर्मचारीहरू छौँ, त्यो 20 वर्षदेखि काम गर्ने कर्मचारीहरू, उहाँहरूको पुनर्बहाली अनि हाम्रो आन्दोलन स्थगित। हाम्रा मागहरू यही मागहरू राखेर हामी अहिले बसिरहेका छौँ। यही प्रगति भएको छ अहिलेसम्म। म नेतागणहरूलाई यही जानकारी दिन चाहन्छु, हाम्रो मन्त्रालय र हामीमा भएको प्रगति यही नै हो। हामी एक वर्षदेखि अविच्छिन्न रूपमा नेपाली काङ्ग्रेसका सभापति, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, केपी शर्मा ओली, नेकपा एमालेका केपी शर्मा ओलीलाई 50औं चोटि भेटौँ। यो समितिहरू नफालिदिनुहोस्, बरु तपाईँहरूलाई चाहिँ धेरै चाहिँ यो दलित विकास समितिहरूले धेरै आर्थिक बोझ बनाएको छ भने यसलाई झन् शक्तिशाली बनाएर तपाईँहरू लैजानुहोस्। प्राधिकरण गठन गर्नुहुन्छ कि या यही विकास समितिलाई चाहिँ शक्तिशाली बनाउनुहुन्छ, तपाईँहरूले बनाउनुहोस्। तपाईँहरूले जुन समुदायको टाउकोमा टेकेर अहिले यहाँ नेतृत्व गर्नुभएको छ, यो प्रमुख समुदाय यही हो। 10 वर्ष जनयुद्ध यही समुदायले लडेको थियो। 62 जनआन्दोलनमा सेतु विके जस्ता शहीदहरू भएका छन्। वादी समुदायको 48 दिने आन्दोलनमा हजारौँका टाउका फुटेका, सयौँका टाउका फुटेका छन्। मधेस आन्दोलनमा पिछडा वर्गको ठुलो योगदान छ। झापा आन्दोलन पनि त्यसै गरी भएको छ। टिकापुर आन्दोलन पनि त्यसै गरी दलित र पिछडा वर्ग नै भएको छ। तपाईँहरूले यो समुदायको नेतृत्व गरेर आइसकेपछि यी समुदायलाई पनि, लक्षित वर्गलाई पनि तपाईँले अधिकार दिनुहोस् भनेर हामीले धेरै पटक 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 सयौँ पटक सयौँ पटक भेट्दा उहाँहरूले हाम्रा मागहरू नसुनेको हुनाले, सम्बोधन नगरिदिएको हुनाले हामीलाई यो माइतीघर मण्डलाको रोडमा हाम्रो बास बनाउनु भयो। आज 169 दिउँ पानी पनि परेको छ, घाम पनि भएको छ, बिदा पनि भएको छैन। हाम्रो लागि कुनै चाडपर्व छैन। हामी टाउकोमा फेटा बाँधेर, आँखामा कालो पट्टी बाँधेर, मुख बन्द गरेर, कहिले उल्टो हिँडेर, कहिले यो सडकमा पलेटी कसेर बसेर, कहिले चाहिँ यो सडकमा सुतेर हामीले आन्दोलनका स्वरूपहरू चेन्ज गरेर बस्नुपर्ने स्थिति सिर्जना भयो। र यी दलित नेताहरूलाई, यो हाम्रै दलित नेताहरूलाई, हाम्रै नेतृत्व गर्ने दलित नेताहरूलाई हामीले उहाँका माग, राजनैतिक मागहरू ल्याएर यहाँ रोडमा आउँदा उहाँहरूलाई यो चासो छैन, जानकारी छैन। यो आज यो कार्यक्रमले हाम्रा नेताहरूलाई, दलित नेताहरूलाई, 17 जना सांसदहरूलाई, हाम्रै नेतृत्व, हाम्रै टाउका गनेर संसदमा गएर भत्ता खाने भतुवा नेताहरूलाई तपाईँहरू मार्फत सूचना सम्प्रेषण गर्दै आजसम्म भएका हाम्रो आन्दोलनका प्रगति यिनै हुन्। अब आइन्दा कसरी लिनुहुन्छ नेताजीहरूले, कसरी यो आन्दोलनलाई सफल र विफल पार्नुहुन्छ, नेताजीहरू र आन्दोलनकारीहरूको बिचमा समन्वयन गरेर अगाडि बढ्न विश्वास व्यक्त गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।